सुगुर को मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु, सुगुर को मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु।
नमस्कार, आज म तपाईँहरूमाझ भोइस अफ नेपालदेखि आज यहाँसम्म आइपुग्नुभएको कलाकार तपाईँहरूमाझ निम्त्याउने कोसिस गरेको छु र आजको बसाइमा र आजको हाम्रो अतिथि हुनुहुन्छ सहिल लिम्बू, जहाँ उहाँको नाम सुन्ने बित्तिकै तपाईँहरूको मन मुटुमा बस्न सफल भएको एकजना उदाउँदो कलाकार पनि हुनुहुन्छ र विशेष गरेर उहाँ लिम्बू जुन गीति सङ्ग्रहालयलाई चाहिँ अलिकति फोकस गरेर अगाडि लानुभएको छ। त्यसैले आज हाम्रो मिडिया हाउसमा उहाँ पाहुनाको रूपमा उपस्थित हुनुभएको छ र उहाँलाई हाम्रो मिडिया हाउसमा साथै स्वागत छ तपाईँलाई, नमस्कार।
सेवारो, धन्यवाद।
पछिल्लो समय यतिखेर चसोक तङनामकैबाट सुरु गरौँ होइन। भोइस अफ नेपालदेखि तपाईँ जुन कदम अगाडि बढाउँदै हुनुहुन्छ र यतिखेर तपाईँ यो चसोक तङनामको दौरानमा कतिको व्यस्त रहनुभएको छ यतिखेर?
भइसकेको अब हाम्रो सिजन 4 थियो, अब अहिले 3 वर्षै भइसक्यो होइन, 5 सकेर पनि 6 आउने बेला भइसक्यो, 6 पनि अब 1-2 हप्तामा पक्कै आउँछ होला। अनि अहिले ठ्याक्कै हाम्रो चासोक तङनाम हाम्रो लिम्बूहरूको महान चाड पनि हो। अब अहिले येले सम्बत 5084 होइन। अनि अलि हामी यो लिम्बू कलाकार चाहिँ बेसी आफ्नै चाडपर्व भएको कारणले पनि होला बिजी छौँ भनौँ।
मतलब यस्तो एकदम
म भर्खरै सिक्किमदेखि फर्केँ, सिक्किमदेखि फर्किने लगत्तै यहाँ हाम्रो दुरामारी पथरी भयो। अनि सिक्किम चाहिँ बडो गजब लाग्यो। साग के भन्छ यो चासोक तङनाम सिक्किममा चाहिँ एकदम यो देशैभरि मैले जति जहाँ जहाँ पुगेँ चासोक तङनाम, विदेश पनि पुगेँ, पोहोर साल कोरिया पुगेँ होइन। तर सिक्किममा चाहिँ यस्तो विधिगत तरिकाले गर्नु हुँदो रहेछ, धेरै मजा लाग्यो चासोक तङनाम।
मतलब आजसम्म नेपालमा मनाएको चसोक तङनाम र सिक्किममा मनाएको चसोक तङनाममा चाहिँ तपाईँले भिन्नता पाउनुभयो।
धेरै भिन्नता छ होइन। अरू अरू देश पनि हेरेँ, चासोक तङनाममा म पुगेको छु, तर मलाई सिक्किमको चाहिँ एकदमै विधिगत लाग्यो, ऐतिहासिक छ
तपाईँ आज एउटा यस्तो बिजी होइन, यो चसोक तङनाम लागेपछि त लगभग लगभग लिम्बू कलाकारहरू त निकै नै बिजी नै रहन्छ, तपाईँले कसरी टाइमलाई चाहिँ म्यानेज गर्दै हुनुहुन्छ?
होइन। अब जस्तै त्यो केही छैन, इजी छ, जहाँ जहाँ भ्याइन्छ, जहाँ जहाँ आफ्नो समय मिल्छ गर्दै जाने, नभ्याएको ठाउँमा नेरी भ्याइन भन्ने के गर्नु त।
बोलाइसकेको ठाउँमा तपाईँलाई होइन म आउँछु भनेर ठ्याक्कै त्यहाँ जानु नपाउनु भएको त्यस्तो कुनै अविस्मरणीय क्षणहरू त छैन होला?
भर्खरै ताप्लेजुङमा यो भएको थियो, जस्तै ताप्लेजुङमा 30 गतेको कार्यक्रम मैले ओके गरेको थिएँ। उता फेरि सिक्किम चाहिँ 28 भन्ने थियो, फेरि पछि 29 राखिदिनु भयो क्या। 29 राखेपछि चाहिँ म फर्किआउन सकिनँ। अनि सरी आफ्नै जिल्लाको कार्यक्रम हो, कुनै बेला गरौँला, अर्को साल छँदैछ होइन, नत्र पछिको दिनहरू छँदैछ, त्यसरी मिलाएको थियो हिजो अस्ति भर्खरै।
तपाईँ यतिखेर यो बिजी रहँदाखेरि होइन, अब यतिखेर एकदम दौडधुप छ, यो व्यस्ततामा आफ्नो शरीरलाई पनि ख्याल गर्दै होइन, तपाईँ पछिल्लो समय जुन सुँगुरको मासुमा पल्केर हो भन्ने गीत तपाईँको 2 आयो, जसले निकै नै राम्रो मार्केट लिइरहेको हुन्छ होइन, यो चिजले फेरि दर्शक सामु थोरै गुनगुनाउनु पर्दा एक लाइन।
यसको चाहिँ दुईवटा सिरिजमा बनाएको थियौँ हामीले, पहिलाको पनि चलिरहेको थियो। पहिला सुँगुरको मासुमा पल्केर पार्ट 1 गऱ्यौँ, धीरेन शाक्य र विपना लिम्बू हुनुहुन्छ त्यहाँ अभिनयको लागि। अनि मेरो आफ्नै शब्द सङ्गीत थियो, अनि जसको शब्द सङ्गीत मैले आफै गरेर आवाज पनि मैले गरेँ, अनि सम्झना योङहाङ फिमेल आवाज, अनि सङ्गीत संयोजक हाम्रो विषम आचार्य हुनुहुन्थ्यो त्यति बेला। अनि त्यो गऱ्यौँ, अनि त्यो पनि राम्रै प्रतिक्रिया आयो। त्यसपछि 2 गरौँ न त भन्ने भयो क्या प्रोड्युसरजीबाट।
एउटा
अनि 2 गर्ने भन्दाखेरि चाहिँ अब को राख्ने मोडल भने उहाँहरूले आफै छान्नुभयो। अब फिमेल भोकल त त्यो सम्झना नै भइहाल्यो, गायिका त चेन्ज भएन। अनि फेरि फिमेल आर्टिस्ट विपना नै हुनुभयो, फिमेलहरू चेन्ज भएन, मेल चेन्ज हुनुभयो। धीरेन शाक्यको ठाउँमा चाहिँ अब हाम्रो डोना थापा राखौँ न त भन्ने कुरा भयो उहाँको। अनि हुन्छ भनेर डोनालाई ओके गरेर हामीले गऱ्यौँ, राम्रै भयो। तर एकदमै डर चाहिँ के थियो कि सबले भनेर पार्ट 2हरू चल्दैन, अब अहिलेको इतिहासमै, नेपाली सङ्गीत इतिहासमै हेर्नु पार्ट 2हरू सधैँ फ्लप छन् भन्नु।
हो हो हो
अनि त्यसपछि एकदम डर थियो, तर हामीले एकदम मेहनत गरेको थियौँ, अडियोदेखि भिडियो सबै चिजमा पहिलाभन्दा चाहिँ 10 गुणा धेरै मेहनत गरेर गरेको थियौँ। अनि फेरि पार्ट 2 अझै धेरै सफल भयो हाम्रो त होइन।
हो हो हामीले त युट्युबमा हेर्दाखेरि पनि त लगभग लगभग 2 मिलियनको दौरानमा पुगिरहेको छ होइन,
अब लगभग त्यही हुनेवाला छ।
त्यसमा थोरै गुनगुनाउनु पर्दा।
हुन्छ, म एक लाइन गुनगुनाइदिन्छु। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत छ, अनि फिमेल भोकल सम्झना योङहाङ, र यसको चाहिँ हामीले म्युजिक संयोजक चेन्ज गरेको थियो, देवेश राईले गर्नुभएको छ पछिल्लो समय।
ए
त्यसो हामीले अब यो सुनिसक्नुभयो, टिकटक धेरैले बनाइसक्नुभयो होइन।
एकदम एकदम
सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु, लिम्बुनी बोल्दै बोल्दैन, मायाको दैलो किन पोखल्दैन, म त मर्छु होला सिस्नुको बटमा झुन्डेर, म त मर्छु होला सिस्नुको बटमा झुन्डेर। Thank you. अरू सबै युट्युबमा हेर्नु होला।
एकदम बवाल, एकदम बवाल। तपाईँले यो गीतलाई जुन लेख्न तयारी गर्दै गर्दाखेरि होइन, यसको रचना भनिन्छ नि, जो रचना गर्दै गर्दाखेरि कसरी चाहिँ यो शब्दलाई चाहिँ चयन गर्नुभयो र कसरी चाहिँ यो शब्दहरू चाहिँ पुरा गर्नुभयो तपाईँले?
यो केही छैन, पहिला जसरी पार्ट 1 क्रिएट भयो त्यहीदेखि प्लस जोडिएर गएको छ, त्यही जोडिएर गएको छ।
होइन, त्यो पार्ट वानकै एउटा जोड्दाखेरि होइन।
जस्तै पहिला के थियो, सुँगुरको मासुमा पल्केर हौ घरिघरि आउँछौ ढल्केर हौ भनेको छ नि, त्यसलाई नै अब केटाले के रिप्लाई, सुँगुरको मासुमा पल्केछु लिम्बुनीतिरै ढल्केछु भनेर सुरुवात भएको छ। त्यसकै रिप्लाई रिप्लाई हुँदै हुँदै त्यसरी हामीले क्रिएट गरेको छौँ। अनि यसको डिरेक्टर हुनुहुन्छ म्युजिक भिडियोको विजय मगर, उहाँले पनि अब हामीले गर्ने भनिसकेपछि डिरेक्सन उहाँले नै गर्ने होइन, उहाँले नि लेख्नुभयो। 100 पेजको पाना चाहिँ भरिन्थ्यो होला हामीले कागजमा लेखेको भए, त्यति लामो छनौट गरेको थिएँ क्या मैले शब्दहरू।
वाह,
अनि उहाँले त्यति धेरै लेखेर दिनुभयो, मैले कुनै पनि मलाई चित्त बुझेन, मलाई चित्त नबुझेर मैले ओके गरेँ। लास्टमा मैले आफै सर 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 मैले पनि धेरै नै लेखेँ, अनि मैले आफै ओके गरेँ, मलाई जे ठिक लाग्यो त्यो गरेँ। अनि पछि तर उहाँले लेखेको 100 पेज जति पनि खेरो चाहिँ गएन, त्यहीबाट 2-3 वटा गीतहरू रेडी भइसकेको छ अरूको लागि, मेरो लागि पनि छ।
ए त्यो तपाईँले नै गाउँदै हुनुहुन्छ या अरू?
मैले नै गाउँदैछु, कति अब छ आउँदैछ।
यो सुँगुरको मासुमा पल्केर भन्ने गीत सफलता पछाडिको होइन, अबको दौरानमा अब आउने नयाँ कुनै गीतहरू तयारी के कस्तो हुँदै हुन्छ त्यो?
हामीसँग धेरै नै गीत छ। अब सुँगुरको मासु पछाडि भर्खरै उहिलेको फोटो भन्ने आएको छ, उहिलेको फोटो खुइलेको छैन, सम्झनाहरू कुहिएको छैन, अनुहार पचौरी परेर जाने, कपाल पसेदै फुलेर जाने।
बब्बाल
अहिले उहिलेको फोटो सर्च गर्नु भने त्यो पनि छ। हाम्रो दिनेश माङ्मु दाइले गर्नुभएको एकदमै राम्रो, म भावुक भएको थिएँ त्यो हेर्नु पनि पाएको थिइनँ। म सिक्किममा थिएँ, सिक्किममा इन्टरनेट थिएन त्यो गीत रिलिज हुँदा होइन, सेयर पनि गर्नु पाएँ, आएर फेरि पछि मैले गरेँ। अनि यो 2-3 दिन अगाडि नै रिलिज भएको सँग यो पनि हेरिदिनु होला है त उहिलेको फोटो।
बवाल छ पक्कै पनि होइन। सो
अनि अब अरू अरू थुप्रै छ, आउन बाँकी नै छ।
आउनु बाँकी पेन्डिङमा छ यतिखेर लगभग नयाँ प्रोजेक्टहरूमा भनेको निकै नै छ, अहिले दौडधुप छ होइन।
त्यही छ।
यो लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ हामी। तपाईँले जति पनि गीत सङ्गीतलाई माया गर्नुभएको छ त्यो गीतहरूमा लगभग अलिकति यो भन्दा अनर्थ नलागोस् होइन, लिम्बू भाषिकले अलिकति थोरै न थोरै समेटिएको छ नि, खास यो लक्ष्य चाहिँ के हो? यो खास यो तपाईँको भर्जन भनिन्छ कि हो?
यो चाहिँ यस्तो छ, अब जस्तै हामीले प्राय नेपालीहरू हामी त्यस्तै नै छौँ, अरूको चिजलाई मात्र वा हो। अब हामीले इङ्ग्लिस बोल्यो भने कति खतरा, बाफ्रे बाफ्रे होइन, अरूको नकल गर्नेलाई। अनि हामी चाहिँ के छ, आफ्नो चिजलाई भुल्दैछौँ र नै हामी नेपाली हो, हाम्रो नेपाली सङ्गीत यो हो भनेर हामीले हाम्रो सङ्गीतलाई संसार सामु चिनाउन सकेको छैन जस्तो लाग्छ मेनली चाहिँ। अनि मेरो सङ्गीतमा लाग्छ कि मेरो नेपालको माटो बोल्नुपर्छ होइन, मेरो समुदाय बोल्नुपर्छ, मेरो देशमा त विभिन्न जात जाति छ, उहाँहरूको चाहिँ भाषाहरू आउनु पर्यो, प्रत्येक जात जातिको संस्कृति झल्किनु पर्यो भन्ने नै हो मेरो सङ्गीत। अनि पो नेपाली सङ्गीत हाम्रो हो भनेर गर्व गर्न सकिन्छ। त्यो अरूको सङ्गीतको सिको नगरौँ, अरूको सङ्गीतलाई हामी यहाँ यो देशमा नभित्राउँ, सुन्नुपर्छ, मनोरञ्जन लिनुपर्छ, अरूको सङ्गीत पनि नराम्रो चाहिँ होइन, तर हाम्रो सङ्गीतलाई पनि नेपाली सङ्गीत यो है, हाम्रो नेपाली माटोको
एउटा नेपाली टिपिकल दिउँ भन्ने हिसाबले नै
त्यही आधारले नै हो मेनली चाहिँ।
त्यही अनुसारले अगाडि जाँदै हुनुहुन्छ। ठिक छ, आजको बसाइबाट हाम्रो अतिथि हुनुहुन्छ सहिल लिम्बू र उहाँले अति नै राम्रो संवाद तपाईँहरूमाझ पस्किसकेको छौँ र तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र सहिल लिम्बूलाई पक्कै पनि सपोर्ट गर्नुहोला आगामी दिनहरूमा भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।